नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत आठौँ दिन हामी इच, एभ्री, आइदर, नाइदरसँग चाहिँ भर्ब कस्तो लाग्छ त, सिङ्गुलर भर्ब लाग्छ कि प्लुरल भर्ब लाग्छ, हामी त्यो हेर्दैछौँ। यसको मुख्य गोल्डन नियम के हो त, यसको फर्मुला याद गरौँ हामी। जस्तो इच, एभ्री, आइदर, नाइदरसँग जहिले पनि के हुन्छ, सिङ्गुलर भर्ब लाग्छ। यति जाने त सकियो। अब इचमा फोकस गरेर हेर्ने, जस्तो इचसँग के हुन्छ, जहिले पनि सिङ्गुलर भर्ब हुन्छ हैन। जस्तै उदाहरणको लागि हेरौँ, इच स्टुडेन्ट is present, इचसँग के हुन्छ, is singular हुने भयो। अनि each of the boys has a pen, इचसँग के हुन्छ, ह्याज हुन्छ। अब यहाँ अफ फ्रेज लागेको बोइज हेर्ने होइन, बोइजबाट झुक्किने होइन, बोइजसँग त प्लुरल भन्छौँ हामी, इच हो नि खास सब्जेक्ट त। Each of the boys has a pen. यस्तै अर्को पनि each of the dancers twirls brilliantly, यहाँ पनि डान्सर्स देखेर चाहिँ प्लुरल भर्ब यस झिकेको भर्ब युज गर्ने होइन, इच सब्जेक्ट भएको हुनाले, इच सिङ्गुलर भएको हुनाले टोल्स यो सिङ्गुलर भर्ब यस लागेको भर्ब प्रयोग गर्नु पर्यो। अब एभ्रीमा फोकस गर्ने र हेरौँ, एभ्रीसँग पनि के हुन्छ, सिङ्गुलर। यो त हामीले माथि नै भनिसकेका छौँ, चारवटा शब्दसँग सबैमा सिङ्गुलर हुन्छ। एभ्री चाइल्ड is happy, एभ्रीसँग is हो। Every student has a book, एभ्रीसँग के हुने भयो, ह्याज सिङ्गुलर भर्ब हुने भयो। Every one of the workers receives the same benefits. अब यहाँ पनि हामी अल्मलिन्छौँ, यो अफ फ्रेजसँग चाहिँ झुक्किने होइन, अफभन्दा पछाडि के छ त, वर्कर्स प्लुरल छ, त्यस अनुसार होइन कि एभ्रीसँग चाहिँ के हुन्छ, सिङ्गुलर हुन्छ। त्यसकारण रिसिभ्स यस लागेको भर्ब के हुन्छ, सिङ्गुलर हुन्छ, सिङ्गुलर लाग्छ रिसिभ्स। अब एभ्री चाहिँ अलिकति ट्रिकी नै छ, किन भन्यो भने एभ्रीको अर्थ वास्तवमा सबैजना हो नि, हरेक हो, तर के हुन्छ, भर्ब चाहिँ जहिले पनि सिङ्गुलर हुन्छ। एभ्री वान is here हुन्छ। एभ्री वान भनेको पिपुल त हो नि, the people, तर the people subject प्रयोग गरे भने चाहिँ आर हुन्छ फेरि, the people are here. अब आइदर नाइदरलाई सब्जेक्टको रूपमा युज गर्दा के हुन्छ त भन्यो भने यसले के गर्छ, दुईटा चिजको बिचमा छनौट गर्न सिकाउँछ। दुईटा चिजको बिचमा एउटा भनेर छान्दाखेरि हामीले के गर्छौँ, पोजिटिभमा आइदर, नेगेटिभमा नाइदर। जस्तै आइदर अप्सन is fine भनेको दुईटा विकल्पमध्ये कुनै पनि राम्रो छ, यो पनि राम्रो ऊ पनि राम्रो। यसै गरी अर्को नाइदर आन्सर वाज करेक्ट, कुनै पनि उत्तर ठिक थिएन भनेको यो ए उत्तर पनि ठिक थिएन, बी उत्तर पनि ठिक थिएन। अब यहाँ चाहिँ नाइदरसँग के हुने भयो, सिङ्गुलर भर्ब वाज लाग्यो। Neither of the girls is ready. अब हामी यहाँ अल्मलिन्छौँ, किन गर्ल्स प्लुरल भयो हुनाले आर हो कि भन्न ठान्छौँ, होइन, यहाँ चाहिँ के हो, नाइदर सब्जेक्ट हो, त्यसकारण neither of the girls is ready गर्ने। अर्को either Ram or his sister has a book, कि त राम कि त रामको बहिनीसँग किताब छ। अब यहाँ आइदर अरमा के हुन्छ त, अब यहाँ हामीले माथि पनि एउटा पढेका छौँ, जस्तो अरभन्दा पछाडि जस्तो प्रोक्सिमिटीको नियम याद छ नि, नियरनेस, त्यो हिसाबले पनि हामी his sister singular भएको हुनाले जहिले पनि यो अरभन्दा पछाडिको सिङ्गुलर प्लुरल जे छ त्यही अनुसार भर्ब लाग्छ। फेरि आइदर अरमा के हो, यही नियम हो, यो जहिले पनि के हुन्छ, सिङ्गुलर हुन्छ, त्यसकारण ह्याज लाग्यो। अब यहाँ either Ram or his sisters यदि भइदिएको भए के हुन्थ्यो, हामीले के गर्नु पर्थ्यो, ह्याभ गर्नु पर्थ्यो नि, होइन, याद छ पहिला पढेको। अब अफ फ्रेजले चाहिँ हामीलाई एउटा फन्दामा पार्छ है, यो अफभन्दा पछाडि आउने नाउनलाई चाहिँ हामीले मतलब गर्नु हुँदैन, नत्र भने हामी फस्यौँ। जस्तो either of the two candidates is fit for the job. अब हामी यहाँ क्यान्डिडेट्स प्लुरल देख्छौँ, टु अझ टु पनि छ, टु क्यान्डिडेट्स भनेपछि त पक्कै प्लुरल हो भन्न ठान्छौँ, होइन, यसले हामीलाई झुक्क्याउँछ। हामीले हेर्नु पऱ्यो के, आइदर हेर्ने, क्यान्डिडेट्स हेर्ने होइन, त्यसकारण is singular लाग्छ। अर्को उदाहरण neither of the keys opens the door, यहाँ पनि किज प्लुरल देखेर ओपन यस झिकेर चाहिँ हामी प्लुरल भर्ब प्रयोग गर्न खोजौँला, त्यो गर्न हुँदैन, नत्र हामी फस्छौँ। हामीले के हेर्नु पर्यो, नाइदर हेर्नु पर्यो। नाइदर के हो, जहिले पनि सिङ्गुलर हुन्छ, यो त हामीले माथिदेखि पढ्दै आएको। अब रङ भर्सेस करेक्ट इक्जाम्पल, पहिला रङ इक्जाम्पल हेरौँ। Each player wear a helmet, each player singular, wear verb plural मिलेन। Every house singular, have plural मिलेन, have electricity. Neither book are interesting, neither book singular, Are plural, त्यसकारण रङ भयो। अब करेक्ट के गर्नु पर्यो? Each player singular, wears singular, यो ठिक भयो। एभ्री हाउस सिङ्गुलर भयो, ह्याज पनि के हो? सिङ्गुलर भयो। Have plural, has singular, has electricity. Neither book singular भयो, त्यसकारण आर होइन कि इज गर्ने, is interesting गर्ने, is singular गर्ने। अब कमन मिस्टेक, हामीले गर्ने सामान्य गल्ती, इच स्टुडेन्ट्स are ready. यहाँ दुईवटा गल्ती छ। एउटा इचसँग जहिले पनि के हुन्छ? सिङ्गुलर नाउन पनि सिङ्गुलर हुन्छ, इच स्टुडेन्ट मात्रै हुन्छ। अनि इच भइसकेपछि जहिले पनि के हुन्छ त? भर्ब के लाग्छ? सिङ्गुलर लाग्छ। त्यसकारण तल इच स्टुडेन्ट सिङ्गुलर गर्नु पर्यो अनि भर्बलाई आरलाई पनि के गर्नु पर्यो? Is ready गर्नु पर्यो। Either of the boys are coming, यहाँ पनि हामी झुक्किन्छौँ नि, बोइजसँग आर भएको होला भन्छौँ, होइन, the boys are coming मात्रै गरे भए त हुन्थ्यो बरु, तर दुईजना केटामध्ये कुनै एउटा आउँदैछन्, आइदर हो, एउटा आउँदैछ खास। Either of the boys are होइन, इज गर्नु पर्यो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। Each of the students has अथवा have a new book. अब हामीले स्टुडेन्ट्स प्लुरल देखेर गर्ने होइन, हामीलाई अफ भन्दा पछाडिको नाउनले फन्दामा ट्र्यापमा पार्छ। हामीले माथि नै हेऱ्यौँ, इच सिङ्गुलर भएको हुनाले के हुने भयो? Have plural होइन कि ह्याज सिङ्गुलर भर्ब हुन्छ। Each of the students has a new book. अब टूमा every one of the workers receive, यो plural verb receives singular verb the same benefits. के भन्छ त? एभ्री वानसँग हामीले हेर्नु पर्यो, अफ भन्दा पछाडिको फ्रेज हेर्ने होइन, नत्र फेरि प्लुरल हुन्छ त अर्थ वर्कर्स। हामीले के हेर्ने? एभ्री वान हेर्ने। त्यसकारण यहाँ सिङ्गुलर हुन्छ के? Every one of the workers receives, S लागेको भर्ब सिङ्गुलर हुन्छ, रिसिभ्स the same benefits. थ्रीमा neither of the two candidates is अथवा are fit for the job. यहाँ पनि सामान्य हिसाबले टु क्यान्डिडेट्स, दुईटा भनेर अझ प्लुरल टु सङ्ख्या पनि बताइदिएछ, नम्बर टू। तर यहाँ हामीले टु क्यान्डिडेट्स अनुसार होइन कि अफ फ्रेज पछाडि झुक्किन्छ, त्यसकारण हामीले हेर्ने नाइदर, नाइदरसँग के हुन्छ? इज हुन्छ। Neither of the two candidates is fit for the job. यी दुईटा मध्ये कुनै पनि क्यान्डिडेट जबको लागि योग्य छैनन्। चारमा डज अथवा do either of you know the way to the station. अब यहाँ आइदर भन्नासाथ के हो त? डज गर्नु पर्यो, यु अनुसार डु होइन, यो त प्रश्न बनाउँदाखेरि अक्जिलरीहरू अगाडि हुन्छ नि त, त्यस भएर सिङ्गुलर के हुन्छ त? Does either of you know the way to the station. तिमीहरू दुईजना मध्ये कसैलाई स्टेसन जाने बाटो थाहा छ भनेको, एउटालाई भनेको, दुईटालाई थाहा छ भने होइन, दुईटा मध्ये कुनै एउटालाई। Every house in the street look अथवा लुक्स the same. यहाँ के हो? एभ्री हाउस सिङ्गुलर भयो, त्यसकारण सिङ्गुलर भर्ब के हो? Looks. Plural verb look, singular verb looks, looks हुन्छ the same. Each of the dancers twirls brilliantly. यहाँ डान्सर्स हेरेर यस झिकेको भर्ब लगाउने होइन, इच हेरेर चाहिँ यस लागेको भर्ब लगाउने। Each of the dancers twirls brilliantly. संक्षेपमा इच, एभ्री, आइदर, नाइदर जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ। र यसले केमा फोकस दिएको हुन्छ त? ग्रुपमा होइन कि इन्डिभिजुअल एउटा व्यक्तिमा। त्यसकारण हामीले जहिले पनि के गर्नु पर्यो? सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो, जस्तो इज गर्नु पर्यो, वाज गर्नु पर्यो, आर होइन, वेयर होइन, ह्याज गर्नु पर्यो, ह्याभ होइन, अनि यस लागेको यस अथवा इएस लागेको भर्ब प्रयोग गर्नु पर्यो। यस अथवा इएस झिकेको भर्ब के भन्छ? प्लुरल हुन्छ। यस अथवा इएस लगाएपछि सिङ्गुलर हुन्छ। र हामीलाई यसमा चाहिँ के हुन्छ त? यो प्लुरल नाउनले चाहिँ मुख यो झुक्क्याउँछ, फन्दामा पार्छ, मूर्ख बनाइदिन्छ। त्यसकारण अफ फ्रेजभन्दा पछाडि आउने प्लुरल नाउन अनुसार प्लुरल भर्ब प्रयोग गर्ने होइन, अगाडिको इच, एभ्री, आइदर, नाइदर जहिले पनि सिङ्गुलर हुन्छ भन्ने हुनाले त्योसँग जहिले पनि सिङ्गुलर भर्ब प्रयोग गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक, कमेन्ट र हेर्नुहोस्। अब अर्को दिन हामी के पढ्दैछौँ? नौौँ दिन हामी फ्र्याक्सन अथवा पर्सेन्टेजको साथमा चाहिँ कस्तो खालको भर्ब, सिङ्गुलर भर्ब कि प्लुरल भर्ब त्यो हेर्नेछौँ।